भोटको लागि न नोटको लागि, देशको लागि काम गर्नु। बेकारमा भोट दिए दिनु, नदिए नदिनु भन्नुहोस्। भोटको लागि हो क्या?
अहिले त त्यो
किन धमिलो भन्छ क्या, होइन? ल अब सुरु गरेँ है त मैले। ल वा है, गुलियो खालको हुन्छ, गुलियो गुलियो।
नेपाली भयो, हाम्रो यो छातीमा चाहिँ नेपालको लागि माया देखिएन है। तपाईँको यो टी सर्ट लगाइसके पछाडि नि, यो टी सर्ट लगाइसके पछाडि तपाईँको हर नेपालीले सम्झिनु पर्यो, यो देश मेरो हो। हामीले अन्याय र अत्याचारको विरुद्धमा बोल्न सिक्नुपर्छ।
अनि त्यो त सही कुरा हो त,
घर नम्बरहरू त्यहीँबाट दिइराखेको छ, राजस्व सर्कल र घर नम्बर।
त्यो त हो कि। तर त्यो समिति फमिति भनेर मैले बनाएको छैन है फेरि।
समिति त छैन, जो समिति नभए पनि काम चाहिँ गरिराख्नु भएको छ।
धेरै राजनीति गर्छ, एउटा नम्बर दिएर मलाई भोट they है भन्ने खालको छ। हाम्रो सोच त त्यहाँ छ नि त, छैन?
समिति त छैन।
म जस्तो मान्छे हुनुपर्छ, न भोटको लागि न नोटको लागि, देशको लागि काम गर्नु। बेकारमा भोट दिए दिनु, नदिए नदिनु भन्नुहोस्। भोटको लागि हो क्या?
अहिले त त्यो समिति भन्ने छैन, त्यो कर्मचारीहरू चाहिँ बसिरहेको छ र घर नम्बर बाँडिरहेको छ।
हो। अनि त्यहाँ किन त्यहाँ बसेको त? यता यहाँभित्र छैन बस्ने ठाउँ?
यहाँभित्र चाहिँ खै थाहा भएन,
होइन, हाम्रो यहाँभित्र छैन बस्ने ठाउँ भनेको क्या कोठामा।
त्यस्तो खाली रुम त छैन होला जस्तो लाग्यो।
सबै अकुपाई भएको हो।
ओकुपाई नै छ।
त्यहाँ चाहिँ किन बसेको मान्छे भनेको क्या?
ठाउँ त यतै सार्दा नि हुन्थ्यो होला।
ल त्यो मान्छेहरूलाई के अरे बोलाउनु त्यहाँ, त्यो अर्चना कि के जसलाई भन्नु। ल अहिले यहाँ आइहाल्छ, ल जानुहोस्।
ए हुन्छ,
आएन अरे उत्तर।
त्यो सर सबमर्सिबलको सोध्नु भएको थियो होइन। अनि मैले सेन्ट्रिफ्युगल जस मलाई पनि ठ्याक्क थाहा थिएन सर, जस वाटर पम्पिङको सेन्ट्रिफ्युगलै हुन्छ,
खोइ केही पम्पको बारेमा केही पनि थाहा रहेन सर। खोइ के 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 भन्छ, रिपोर्ट राम्रो आएन हौ, रिपोर्ट राम्रो आएन भाइ।
सेन्ट्रिफ्युगलै हुन्छ भनेको थियो सरले। फेरि जस मलाई पनि ठ्याक्क सर हामी सेन्ट्रिफ्युगलसम्म मात्र पढ्नुपर्छ इक्जाम पत्रिका भन्थे, सरले सेन्ट्रिफ्युगल पनि होइन भन्नुभयो।
नमस्ते।
मैले घर नम्बर हेरेँ, जस मल्टी स्टेज सेन्ट्रिफ्युगल पम्पै हो सर। अब सरले अब
खोइ को त के हो मैले बुझिनँ, राम्रो रिपोर्ट आएन। खोइ के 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 त्यो विज्ञले के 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 नराम्रो कुरा पो लेखिदिएको रहेछ त यार।
हेलो, नमस्ते।
अघि भर्खर आएको थियो यहाँ खानेपानीको।
यहाँ हुनुहुन्छ कि
त्यही सरले भन्दै हुनुहुन्छ नि।
आउनुहुन्न?
के अरे ऊ चुम्बुलको पनि आउनु भएको छ? निराजन बस्ती 9 नम्बर आउनुहोस् आउनुहोस्। कुन चोक? कुन चोक? खै लेखेकै छैन त यहाँ। नम्बरी जग्गा हो। 9 नम्बर घर नक्सा समिति भन्नु ल, केही लेखिदिएको छ। नेक्स्ट कोही छ त्यहाँ? के हो यो?
सिफारिस छ त्यो मादक बसेको थियो कि एउटा मान्छे, त्यो थाहै नभएर दर्ता गरेको रहेछ, किराना पसल रहेछ तपाईँको।
के को? के थो?
अनि।
अहिले उसले छोडेको पनि मेरोमा 4 वर्ष भइसक्यो। अनि त्यसको लागि अहिले चाहिँ बल्ल यहाँबाट सम्पर्क गर्दा बल्ल थाहा भयो यहाँ भोटेपुलमा रहेछ। अनि अहिलेसम्मकै तिरेको रहेन रहेछ बालकर, 75 सालदेखि बनाएको रहेछ। अनि अहिले आएर चाहिँ तिर्छु तर म बसेको चाहिँ तिर्दिनँ भन्ने कुरा गरेर 4 वर्ष त हाम्रोमा छोडेको भइसक्यो अहिले।
बुझेँ मैले हजुर, यो एकचोटि राजस्वमा दिउँ, तल ट्याक्समा।
हजुर। हुन्छ हुन्छ।
नेक्स्ट कोही छ काम के दिएर लाग्छ भेट। तपाईँ आउनु, के हो यो? कहाँ?
फुलमनी बस्ती
ल 9 नम्बर, तल तल 9 नम्बर। कोही छ अरू काम है? के हो यो? यो के हो? 9 नम्बर कोठा तल तल। एकछिन एकछिन, मैले बोल्दा चाहिँ कसैलाई बोल्नु दिन्न क्या, मेरो त शासन त्यस्तो छ, शासन मेरो त्यस्तो छ। ल र यति गरौँ होइन, राख्नुहोस् एकछिन। र अब सबैजनालाई मेरो धन्यवाद छ। कमला दिदी तपाईँलाई पनि दिउँ, आउनुहोस् यहाँ। बिचरा हाम्रो भात पकाएर खुवाउने दिदीहरू हुनुहुन्छ, उहाँहरू बिना हाम्रो चाहिँ नि यहाँ केही चल्दैन होइन, केही चल्दैन।
जसले उहाँले गरिदिनु भएको भए पनि एकदम धन्यवाद छ। यसरी नै सक्दो तपाईँहरूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु, किनभने देशको अवस्था एकदमै नाजुक छ। हेर्नु है, देश डुबिसक्यो, यो देशमा नेपाली बस्नको लायक भएन यो हाम्रो देश। यो हाम्रो तपाईँको नागरिकतामा मात्रै नेपाली भयो, हाम्रो यो छातीमा चाहिँ नेपालको लागि माया देखिएन है। तपाईँको यो टी सर्ट लगाइसके पछाडि नि, यो टी सर्ट लगाइसके पछाडि तपाईँको हर नेपालीले सम्झिनु पर्यो यो देश मेरो हो। हामीले अन्याय र अत्याचारको विरुद्धमा बोल्न सिक्नुपर्छ है। बोल्न पाए भन्दैमा जता भावी त्यता बोल्न पाउनुपर्छ भन्ने होइन, तर सहीलाई सही, गलतलाई गलत होइन। तपाईँहरूले हेरेर छुट्याइदिएर त्यसमा तपाईँहरूले एक लाइक एक सेयर गरिदिँदैमा तपाईँहरूको केही जाँदैन है। नराम्रो विकृतिलाई नफैलाइदिनु होला, चाहिने होइन सामाजिक सञ्जालमा सही कुरालाई सही, गलतलाई गलत देखाइदिएर चाहिँ अगाडि बढिदिनु हुन म सम्पूर्ण देश तथा विदेशमा हुने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। जय देश, जय नेपाल, जय हामी नेपाली।
ल हामीलाई
आज चाहिँ हामी ग्रिन टीको परिसरमा रहेको छौँ र के छ आज यहाँ भन्ने कुराले ल।
ल ल ट्याक्कसँगले ल ल यो बारेमा भनौँ, तपाईँहरूको कम्पनीको नाम के हो, यो के हो, यो के टाल्नुभयो यहाँ? भिरमौरी जस्तो देख्छु,
यो चाहिँ
भिरमौरी जस्तो के आयो, के जिनिस हो यो?
NK Nepal trade and suppliers प्रणालीद्वारा हाम्रो बिर्तामोडमा छ। यो चाहिँ हामीले चाहिँ आफ्नै देशमा केही गरौँ, आफ्नै देशबाट चाहिँ यस्तो प्रडक्टहरू निकालेर बजारीकरण गरेर विश्वमा पनि बरु फैलाउन सक्ने वातावरण बनाऊँ भन्ने हिसाबले चाहिँ हाम्रो देशकै युवाहरू एउटा मिलेर, हाम्रो टिम मिलेर बहिनीहरूले चाहिँ शुद्ध पानी पिउनुपर्छ भन्ने हिसाबले हामीले यो जडान गर्दैछौँ। र यसमा चाहिँ हजुरको यो mineral, copper, alkaline, vitamin B12, calcium सम्पूर्ण हाम्रो शरीरलाई आवश्यक पर्ने पानीबाट चाहिँ हाम्रो शरीरलाई आवश्यक पर्ने खनिज तत्त्वहरू चाहिँ सम्पूर्ण यसमा चाहिँ एडेड भएर यो ट्याङ्कीमा हामी जम्मा गर्छौँ। र जस्तै पानी भए पनि फोहोर पानीहरूलाई चाहिँ सङ्कलन, जस्तो अब यो धरानमा हाम्रो मेयर साहबले त्यत्रो सम्पूर्ण यहाँ धरानवासीहरूलाई यत्रो पानी खुवाउनु भएको छ होइन। अब बर्खाको समय छ अहिले, त्यो समयमा हजुरको पानीहरू कस्तो आउँछ, खोलाबाट मुहानबाट, अब त्यो त भन्न सकिँदैन होइन। त्यस्ता पानीहरू आउँदै गर्दा कहिलेकाहीँ फोहोर पनि आउन सक्छ, अलिकति धमिलो आउन सक्छ। त्यस्ता पानीहरूलाई चाहिँ हामीले प्युरिफाई गरेर यसरी फिल्टरमा लगाएर प्युरिफाई गरेर खायौँ भने हामीले शुद्ध पिउने पानी एकदम अल्कालाइन युक्त हाम्रो खनिज शरीरलाई आवश्यक पर्ने खनिज तत्त्वहरू सहितको शुद्ध पिउने पानी हामीले लिन पाउँछौँ र यसले गर्दा हामीलाई विभिन्न यो पानीबाट लाग्ने रोगहरूबाट पनि हामी जोगिन सक्छौँ। यसकै लागि चाहिँ हामीले यो प्युरिफायर यसरी जडान गर्दै गरिरहेका छौँ र मेयर साहबलाई विशेष गरी
ठिक छ। ल, उहाँहरू हिजो आउनु भएको थियो कार्यालयमा र अब उहाँहरू धरानमा पनि योहरू चाहिँ नि अब बिक्री वितरण गर्ने उहाँहरूको चाहिँ नि व्यावसायिक उद्देश्य पनि छ र त्यो पनि गर्ने, साथै यो चाहिँ नि अब प्युरिफायर चाहन्छ, एनके प्युरिफायर कपर होइन, रिडिफाइनिङ प्युरिटी भन्ने चाहिँ लेखेर त्यो आएको छ।
हजुर
यो चाहिँ हामीलाई दुईवटा हिजो दिनुभएको छ। एउटा चाहिँ श्रम संस्कृति पार्कमा राख्छौँ, त्यहाँ अहिले अब उहाँहरू जानुहुन्छ होइन, अनि त्यहाँबाट पानीको स्रोत ट्याक्कसँगले हाम्रो चाहिँ नि एसएनएस चौतारीमा रहन्छ, ट्याक्कसँगले होइन, एउटा सफा खालको गिलासले थापेर खाने। अब यहाँ पनि हामीले यो चाहिँ नि अब यहाँ माथि त्यो दिदीको यो हाम्रो ऊ हो के, यो चाहिँ पुरानो मेरो बस्ने ठाउँ हो। अनि अब म चाहिँ चेन्ज आफू नहुने, देशलाई चेन्ज गर्ने मान्छे हो होइन। बस्दा त म राम्रै ठाउँमा बस्नु सक्छु नि, अब यो किन यसरी हिँड्नु, नाला सफा गरी हिँड्नु बेकारमा होइन। मेयर हो धरानको है, टक्कसँगले ठाँटबाटमा हिँड्न सक्ने मान्छे त हो, पदले चाहिँ भन्छ। सेवा सुविधा पनि मेरो थुप्रै छ, मैले नलिएको होइन, बडीगार्डदेखि लिएर सबै भान्सेसम्म हुन्छ मेरो, मैले लिँदा घरमा भात पकाइदिने पनि हुन्छ क्या, लुगा धोइदिने पनि पाउँछु म चाहिँ, राख्न चाहिँ, तर नराखेको। अनि यो साधारण चिया पसलमा नै हामी पहिल्यैदेखि म अब यहीँ आउँथेँ, चिया अब यहाँ खाइन्छ होइन, खास त्यस्तो जाँड पानी के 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 को चलन पनि हुन्न। अनि यहाँ चाहिँ मलाई कम्फर्टेबल लाग्छ र यहीँ हामी बस्छौँ प्रायः, र सम्पूर्ण श्रमदानको अभियान पनि यहीँबाट सञ्चालन हुन्छ। त्यसो गर्दाखेरि अब अहिले चाहिँ हामीलाई उयो जग्गा अब कसको हो होइन, एकछिन के अरे उसले देखाइदिँदा पनि हुन्थ्यो, त्यो यसो हामीलाई लिजमा दिए पनि त्यहाँ हामी टहरा बनाउँथ्यौँ जस्तो पनि लागिरहेको छ कि मान्छे धेरै हुन्छ होइन। अनि त्यसले गर्दाखेरि एउटा स्टेसन चाहिँ यो राखेको हो र यहाँनिर चाहिँ अब यो अत्यन्तै राम्रो होइन प्युरिफायर। अब यही खालको चाहिँ नि हामीले पानी खानुपर्ने भयो, यसो गरेर यसो गर्ने, यो पहिला चाहिँ पखाल्नु पऱ्यो, चिया खाएको थिएँ, फेरि किन धमिलो भन्छ क्या होइन। ल अब सुरु गरेँ है त मैले, ल।
प्युरिटी ल।
वाह है, गुलियो खालको हुँदो रहेछ, गुलियो गुलियो खालको त्यो तत्त्वहरू होइन यसमा। तर त्यो एलिमेन्ट्स त्यो मिनरल चाहिँ थपिराख्नुपर्छ होला टाइम टु टाइम हो।
हजुर, यो मिनरल्स हजुर, यो 3 वर्षको वारेन्टी छ।
ए 3 वर्षसम्म चाहिँ थप्नु परेन?
यसलाई चाहिँ 3 वर्षसम्म चाहिँ हामीले कम्पनीले नै सम्पूर्ण यसको
जिम्मेवारी।
ए थप्नु पर्ने?
जिम्मेवारी लिन्छौँ। हजुर, त्यो थप्नुपर्छ यो कुराहरूलाई चाहिँ।
यो मिठो हुँदो रहेछ, फेरि खानु पऱ्यो है।
र यो चाहिँ हामीले सम्पूर्ण परिवारलाई चाहिँ सहज हुने गरी विभिन्न क्याटेगोरीको फ्यामिलीहरूको लागि सपोर्ट हुनको लागि चाहिँ यो चाहिँ किस्ताबन्दीमा अहिले हामीले मात्र मासिक 1450 रुपियाँ किस्ताबन्दीमा बजारमा ल्याएका छौँ।
ल।
र विभिन्न कम्पनीहरूले 50% पेमेन्ट गरेर दिँदै गर्दा टोटल्ली पेमेन्ट गरेर मात्रै दिन्छु भन्दै गर्दा हामीले चाहिँ 1450मै घरमा यो जडान गर्दैछौँ अहिलेको हाम्रो यो अभियानमा चाहिँ।
ए
अनि त्यो हिसाबले 1450 मासिक किस्ता तिर्ने, स्टार्टिङदेखि नै प्युरिफाई आफ्नो शुद्ध पानी पिउने।
हो। अनि यहाँ जस्तै त्यो जुन हुन्छ नि अलिक लाइक स्यान्ड पार्टिकल होइन हुन्छ नि, के अरे
हजुर,
फिल्ट्रेसन प्रोसेस, स्यान्डहरू,
त्यो बालुवाहरू के के, त्यो चाहिँ कहाँबाट निक्लिन्छ?
यो पछाडिपट्टि हुन्छ, यो यसको यो बट्टा होइन, त्यसलाई चाहिँ हामीले 3 महिनादेखि 6 महिनाभित्रमा
त्यो पनि निकाल्नु पऱ्यो टाइम टु टाइम कि कस्तो छ, कसरी यसलाई अपरेट गर्ने? ए
सर्भिस टाइम।
यसलाई सर्भिसिङ गरिरहनुपर्छ।
ए जे होस् अहिले चाहिँ हामीले थाप्दै खाँदा मात्रै भयो।
त्यसको प्रब्लमहरूमा हजुर हजुर हजुर, यहाँ माथिबाट यो एउटा कार्टेज हुन्छ एक्स्ट्रा, त्यसमा आउँछ पानी र त्यसले चाहिँ लेदोहरू फोहोरहरूलाई चाहिँ छानेर त्यहाँबाट परेन परेन परेन।
जे होस् अहिले हामीले त्यो खोलिराख्नु परेन होइन त? परेन, जे होस् मेन्टेन गर्ने आउँदैछ।
हजुर, यहाँनिर टेक्निसियन हुनुहुन्छ हाम्रो।
तपाईँहरूको यहाँ को छ योलाई? एकजना। अच्छा,
यहाँ विशेष गरी हाम्रो कमान सिंह राईज्यूले यो क्षेत्रलाई यहाँ धरानमा उहाँले नै हेरिराख्नु भएको छ होइन।
कमान सिंह कता गयो हाम्रो पत्रकार साथी? ए
त्यस्तै हाम्रो अशोक बज्राचार्य हुनुहुन्छ होइन,
बज्राचार्य।
ल यो चाहिँ हाम्रो अशोक बज्राचार्य र ऊ, हुन्छ, म राम्रै साथीहरू हुन्।
उहाँहरू पनि हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, आलोक शाक्य सर हुनुहुन्छ होइन।
हुन्छ।
उहाँहरूले पनि यो क्षेत्रमा यहाँ चाहिँ यसको विषयमा यो ठाउँमा चाहिँ बजारीकरणको लागि हामीलाई सपोर्ट पनि गरिराख्नु भएको छ।
ल ठिक छ।
हजुर हजुर, यो चाहिँ हामीले सौजन्य गऱ्यौँ मेयर साहबको रिकमेन्डमा चाहिँ यहाँ र हामीले उहाँ एउटा श्रम
फ्री अफ कस्ट हामीलाई दिनुभएको छ।
संस्कृत।
संस्कृति पार्कमा लगाउँदैछौँ। र यो चाहिँ अर्को यो पानी यहाँबाट इन्ट्री हुन्छ अनि खान नमिल्ने फोहोर पानीहरू चाहिँ यो रातो पाइपबाट हामीले यता बाहिर
ल रमाइलो भयो।
ए
जान्छ।
त्यहाँनिर ट्रिपिङ गरिरहेको रहेछ सानो।
यहाँबाट बाहिर जान्छ। यो सिस्टमबाट चाहिँ हामीले पानी, शुद्ध पानी पिलाउने, स्वास्थ्य जीवनका लागि शुद्ध पानी, होइन, एक घर एक प्युरिफाई भन्ने एउटा अभियानका साथ हामी अगाडि बढेका छौँ।
शुद्ध पानी पिउनु पर्यो हो, प्युरिफायर हो, हुनैपर्छ। ल ल, धन्यवाद छ तपाईँहरूलाई। ल है त, हस्, thank you, thank you. नाम के हो? नाम
मेरो चाहिँ कुमार अनुरागी, कुमार अनुरागी, भद्रपुर मेरो झापा।
कुमार अनुरागी। तपाईँको? मिलन खरेल। ल हस्, धन्यवाद छ है सबैले। ताली बजाइ त, ताली बजाइ। ल, पानी पनि थापेर खानुहोस्
हुन्छ, लिनुहोस्, ट्राई गर्नुहोस् न।
है। ल हस्, thank you.